सङ्खुवासभाको मकालु गाउँपालिकामा मोतियाविन्दु छनौट तथा कान सम्बन्धी शिविर सम्पन्न भएको छ। मकालु गाउँपालिकाको आयोजनामा नेपाल नेत्र ज्योति संघ, तेजरत्न आँखा तथा कान उपचार केन्द्र खादबारी र मकालु आँखा उपचार केन्द्रको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको थियो। शिविरमा 772 जनाले सहभागिता जनाएका थिए, जसमा पुरुष 316 जना र महिला 456 जना रहेका थिए। उनीहरूमध्ये 69 जना मोतियाबिन्दुका बिरामी रहेको आयोजकले जनाएको छ, जसमा 37 जना पुरुष र 32 जना महिला रहेका छन्। वडागत रूपमा सञ्चालन गरिएको शिविरमा मकालु 1 वालुङमा 6 जना, मकालु 2 सेदुवामा 29 जना, मकालु 3 गोलेचौरमा 96 जना, मकालु 4 पावखोलामा 6 जना, मकालु 5 माङसीमामा 7 जना र मकालु 6 याफुमा 6 जना मोतियाबिन्दुका बिरामी छनौट भएका हुन्। शिविरमा सहभागी मध्ये 5 जना आँखाका बिरामीको अवस्था सामान्य रहेको जनाइएको छ। यस्तै लेखपढ गर्न सक्ने 450 जनालाई निशुल्क चस्मा वितरण गरिएको छ भने 600 जनालाई निशुल्क औषधि वितरण गरिएको छ। फागुन 23 गतेदेखि 28 गतेसम्म मकालुका विभिन्न स्थानमा शिविर सञ्चालन गरिएको हो। शिविरमा छनौट भएका मोतियाबिन्दुका बिरामीहरूलाई निशुल्क शल्यक्रिया गरिने तेजरत्न आँखा तथा कान उपचार केन्द्रका प्रमुख क्षितिज बरालले बताउनुभयो।
हामीले लक्षित गरेको समुदाय भनेको चाहिँ 50 वर्षभन्दा माथिको उमेर समूह थियो, जसमा चाहिँ हामीले 120 भन्दा बढीको चाहिँ आँखामा मोतीबिन्दु भेटाएका थियौँ भने अहिले अपरेसन गर्नुपर्ने 70 जनालाई हामीले चाहिँ यहाँनिर बोलाएका छौँ भने 70 जना मध्ये पनि दुवै आँखा नदेख्ने 3 जना हुनुहुन्छ। उहाँहरूलाई 2 र 3 गतेको शिविरले यहाँनिर रिफर गरेको छ भने हामीले 4 देखि 5 जनामा चाहिँ जलबिन्दु भइसकेर अन्धोपन भएको, जसलाई चाहिँ अब केही पनि उपचार सम्भव नभएको त्यस्तो खालको बिरामी पनि हामीले भेटाएका थियौँ भने अरू सामान्य दृष्टिदोष भएका बिरामीलाई यहाँनिर त अब हाम्रो विगत 3-4 वर्षदेखि यहाँनिर चलिरहेको छ, यहीँनिर उहाँहरूलाई रिफर गरेर बोलाइएको छ।
शिविरमा छनौट गरिएका मोतियाबिन्दुका बिरामीलाई चैत 2 र 3 गते नोम प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क शल्यक्रिया गरिनेछ।